अनि एउटा इन्सिडेन्ट चाहिँ के भएको थियो भने चाहिँ मम्मी एडमिट हुनुहुन्थ्यो, अनि रेड क्रससँगै जोडेको घरमा रेड क्रस ब्लड चाहियो, ए पोजिटिभ नर्मल हो नि त, पाउँछ भनेर हामी गयौँ, भाइ र म गयौँ। त्यहाँ जाँदा ब्लड छैन, म आफै दिन्छु नि हजुर, म आफै ए पोजिटिभ हो भनेर उहाँले बेलुका 10 बजिसक्यो भोलि आउनुहोस् भनिदिनु। त्यो एउटा इम्प्याक्टले गर्दा नि हामी दाजुभाइ नै अहिले ब्लड डोनेसन क्याम्पेनमा छौँ। जसरी हामीले कुनै पनि एरोप्लेनको हामीले टिकट बुक गर्नलाई मोबाइलमा हेर्न सक्छौँ नि अहिले, टिकट खाली छ कि छैन अनि बुक गर्न मिल्छ कि मिल्दैन भनेर। ब्लड जस्तो संवेदनशील कुरामा चाहिँ अहिलेसम्म नेपाल सरकारले इनिसिएसन नलिएको देख्दा चाहिँ दुःख लाग्छ हामीलाई। अब एप्सहरू तपाईँको मोबाइल ब्याङ्किङ भनौँ न, सबै कुरा मोबाइलमा हातमै छ अहिले। अनि हाम्रो अब मेरै घरको अगाडि ठ्याक्कै 17 सेन्चुरीको स्टुपा छ कि अहिले 21st century भनेपछि त्यो एउटा इमोसन छ नि त, संरक्षण गर्नुपर्छ भनेर। ती कुराहरू चाहिँ अहिले संरक्षण नहुन चाहिँ दुःख लाग्छ। विकास भन्ने बित्तिकै तपाईँको ठुल्ठुला होटेल बने, तर होटेल मुनिका हाम्रा हिटी फल्चाहरू मास्न थाले। सँगै तपाईँको हुन चाहिँ धरहरा भन्छ नि नेपाल सरकारले, तर झिल्के टावर बनेको छ, धरहरा छेउमा चाहिँ तपाईँको छोपेर राखेको अवस्था छ होइन। ती कुराहरूले चाहिँ अलिकति मन खिन्न हुन्छ हाम्रो। मञ्जुश्रीको जुन काट्ने कुराहरू आए, पहिला सुरुमा चाहिँ काट्ने भने पुरै उहाँले रेडी गर्नु, पछि हामीले भनेकै छैनौँ भनेर विज्ञप्ति पनि निकाल्नु भयो क्या। एयरपोर्टमा पनि तपाईँको 1143 नेपाल सम्बतको हामीले जुन भिन्टोना र्याली निकाल्नको लागि हामीले तत्कालीन पर्यटन मन्त्रीज्यूलाई हामीले पत्रचार पनि गरेका थियौँ नगरपालिका मार्फत। महानगरपालिकाको प्रमुख बालेनजी आफैले पनि हामी यहीँबाट कार्यक्रम सुरु गर्छौँ यसपालिको भनेर एउटा अठोट पनि लिनुभएको थियो। तर पछि चाहिँ त्यहाँ कार्यक्रम गर्न पनि हामीलाई अनुमति दिँदा दिँदै पनि बिचमा रोकावट भएर अलिकति नराम्रो कन्डिसन।
त्यो कन्फ्लिक्ट चाहिँ के भएको थियो? एकदमै ठुलो चर्चा भएको थियो त्यतिखेर।
हो।
नमस्कार, भिजन न्युज पोडकास्टमा तपाईँलाई स्वागत छ। आजको एपिसोडमा हामीसँग बेङ्कर राजीव श्रेष्ठ हुनुहुन्छ, जो चाहिँ सम्पदा संरक्षण लगायतका विभिन्न सामाजिक कार्यहरूमा संलग्न हुनुहुन्छ। उहाँसँग चाहिँ विभिन्न उहाँका पर्सनल जिन्दगीका पानाहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ आज हामी सामाजिक कार्यहरू, चुनौतीहरूका विषयमा विभिन्न कुराहरू हामी गर्नेछौँ। स्वागत गरौँ उहाँलाई। हजुरलाई स्वागत छ।
नमस्कार सर।
जुन यहाँले चाहिँ अहिले सामाजिक कार्य पनि गरिराख्नु भएको छ, विभिन्न खालको कामहरू पनि गरिराख्नु भएको छ, आफ्नो करियरमा पनि अगाडि बढिराख्नु भएको छ होइन। तपाईँको जुन पेसागत यात्रा चाहिँ कसरी सुरु भयो अनि जुन ब्याङ्किङ क्षेत्रमा जाने प्रेरणा चाहिँ कसरी मिल्यो?
म चाहिँ ब्याङ्किङ इन्डस्ट्रीमै 2010देखि एक्टिभ रूपमा, सक्रिय रूपमा रहेको छु र 2010देखि नै कमर्सियल ब्याङ्क एक क्लास ब्याङ्कमा चाहिँ एज अ लोन अफिसरको रूपमा कार्यरत छु। र ब्याङ्किङ पेसामा कसरी आयो भन्ने कुरामा चाहिँ पहिला चाहिँ तपाईँको यो हामी न्यु रोड एरियामा जन्मेका, व्यापारिक क्षेत्रमा भएको हुनाले आफ्नै पसल व्यवसाय हेर्दै थिएँ र पछि चाहिँ एउटा चाम, ब्याङ्किङ इन्डस्ट्रीमा चाम देखेँ कि हामीले ब्याङ्कमा चाहिँ हुनुपर्ने रहेछ, त्यो ब्याङ्कको कसरी कार्यहरू कसरी अगाडि बढ्छ, अपरेसन कसरी हुन्छ भन्ने बुझ्न चाहिँ हामी चाहिँ ब्याङ्किङ सेक्टरमा एकजना चाहिँ फ्यामिलीको एकजना हुनुपर्छ भन्ने एउटा मनसाय थियो। त्यही कारण चाहिँ मैले विभिन्न ब्याङ्किङ भ्याकेन्सीहरू चाहिँ आफैले भरेँ, कसैको पनि ऊ नलागिकन आफैले भ्याकेन्सी भरेर धेरै इन्टरभ्यू दिएर एउटा मात्र ब्याङ्कमा पछि मेगा ब्याङ्कमा चाहिँ मैले आफ्नो नाम निकाल्न सफल भएको थिएँ 2010मा। र त्यस पश्चात चाहिँ म ब्याङ्किङ सेक्टरमा रमाइरहेको छु।
अब तपाईँले 2010मा चाहिँ त्यतिखेर ब्याङ्किङ क्षेत्रमा लाग्नुभयो, एक किसिमको ठुलो चाम थियो होइन। अब नेपालको कमर्सियल ब्याङ्कहरूले पनि एकदम राम्रो गरिरहेको थिए। अब त्योदेखि यहाँसम्म आउँदाखेरि अब परिवर्तनहरू धेरै भएको छ। अहिले हामी डिजिटल युगमा प्रवेश गरेका छौँ, एआई होइन, च्याटबटको कुराहरू, धेरै चिजहरू चाहिँ परिवर्तनहरू भइरहेछ, नियो ब्याङ्किङको कुराहरू आउँछ होइन। के के परिवर्तनहरू चाहिँ हजुरले देख्नु भएको छ यो बिचमा?
अब यस्तो हो, 2010को जुन ब्याङ्किङ इन्डस्ट्री रहेको थियो र अहिले 2025मा धेरै परिवर्तन भएको मैले महसुस गरेको छु। पहिला चाहिँ हामी मेगा ब्याङ्क वा कुनै एउटा कमर्सियल ब्याङ्कमै काम गर्दा पनि एउटा चाम देखेर हामी त्यो ब्याङ्कमा छिरेपछि त्यहाँ चाहिँ कसरी काम हुन्छ नि एउटा अपरेसन पार्ट चाहिँ मैले हेर्न पाएको थिएँ कि। त्यो चाहिँ कस्तो भनेपछि एउटा क्लियरिङ हाउस, तपाईँको जुन चेक डिपोजिट हामीले ब्याङ्कमा गर्छौँ एक्जाम्पलको लागि, त्यो चेक चाहिँ पहिला हामीले चेक बुकै बोकेर क्लियरिङको लागि हामी राष्ट्र ब्याङ्क जानु पर्थ्यो। अनि त्यो त्यहाँ पुगेपछि हामीले एज अ तरकारी बजार जस्तो कि चेक कुन चाहिँ ब्याङ्कको त, कुमारी ब्याङ्क, ल कुमारी ब्याङ्कलाई दिने। अनि त्यसपछि त्यो चेक लिएर हामी यता अफिसमा आउने, हिसाब मिलान गर्ने, अनि बेलुका फेरि गएर दिने, त्यस्तो काम गर्थ्यौँ भने अहिले त्यो रहेन, अहिले सबै डिजिटल। बिहान हजुरले 11 बजी चेक दिनुभयो भने 12-1 बजीसम्म पैसा आउँछ, एक्सप्रेस क्लियरिङ। त्यति चेन्ज भएको छ अहिले।
अब यहाँनिरसम्म चाहिँ हामी सेटलमेन्ट पनि रियल टाइममा सम्म हामी आइपुग्यौँ होइन।
रियल टाइममा
अब यहाँले देख्दाखेरि चाहिँ अब ब्याङ्क भनेको त अब हुन्छ नि व्यापार व्यवसायको लागि भनेको एक किसिमले ब्याकबोन हो होइन, फाइनेन्सियल रूपले गर्ने त। जुन युवाहरूमा भनेको चाहिँ पछिल्लो समय चाहिँ ब्याङ्कको विषयमा अथवा फाइनेन्सियल लिट्रेसीको विषयमा चाहिँ धेरै नै कुराहरूको चाहिँ ग्याप छ भनिन्छ होइन। यहाँले चाहिँ देख्नुभएका के के कुराहरूमा चाहिँ त्यस्तो खालको ग्यापहरू देखिराख्नु भएको छ?
अब युवाहरूमा त्यस्तो ग्याप त मैले देखिनँ, किनभने सबै अहिले नेट, इन्टरनेट अनि युट्युबहरूबाट उहाँहरू आफैले खोजी खोजी पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। ब्याङ्किङमै आएका नयाँ नियमहरू, राष्ट्र ब्याङ्कका सर्कुलरहरू उहाँहरूले आफैले पढेर बुझेर अनि ब्याङ्कमा आएर, सर यो आएको छ है, तपाईँले त यसमा त हामीले कन्सेसन दिनुपर्छ है, तपाईँले त यो स्किम हामीले दिनुपर्छ है, बिना तपाईँको बिना कोल्याट्रल, बिना ढिटो कर्जा दिनुपर्छ है भनेर उहाँहरू आफै आउनुभएको छ। भनेको अहिले जुन मिडियाको, जुन इन्टरनेटको एक्सेस भएर उहाँहरू आफै नै एक्टिभ हुनुहुन्छ, त्यो चाहिँ भन्न अलिक नमिल्ला जस्तो लाग्छ।
हजुरले जुन फाइनेन्सियल डिसिप्लिनको कुरा गर्दाखेरि चाहिँ?
फाइनेन्सियल डिसिप्लिनमा यस्तो छ, अहिले युवाहरू चाहिँ पहिला जस्तो छैन। अहिले उहाँहरूले चाहिँ आफैले प्लानिङ गरेर सेभिङ पनि गर्न सुरु गर्न सक्नुभएको छ। इक्जाम्पलको लागि कोही पनि व्यक्तिले 50,000 कमाउँछ भए उहाँले चाहिँ 10,000 सेभिङमा, 40,000 चाहिँ अरू खर्च गर्नुहुन्छ। अनि सेभिङ इन्भेस्टमेन्ट पनि गरेको देख्छु कि मैले चाहिँ सेयर मार्केटहरूमा त्यस्तो चाहिँ गरेको देखेको छु मैले नेपालको कन्टेक्समा।
भने पछाडि पुरानो स्थिति छैन अहिले।
छैन।
हाम्रो ब्याङ्किङ एउटा पहुँच भनेको पनि अब ग्रामीण क्षेत्रसम्म पनि पुगिसक्यो होइन। अहिले हरेक लोकल गभर्मेन्टमा चाहिँ एउटा ब्याङ्क पुग्नुपर्छ भन्ने कुराहरू त त्यो भइसकेको छ। अब युवाहरूमा चाहे त्यो सहरको कुरा होस् अथवा गाउँको कुराहरू, उहाँहरूमा धेरै नै चेतना बढेको यहाँको अनुभूति छ?
छ। किन छ भनेपछि तपाईँको हरेक गाउँपालिकामा अहिले ब्याङ्कको एउटा शाखा रहेको छ। तपाईँको काठमाडौँ बाहिर दुईवटा शाखा खोलेपछि काठमाडौँभित्र एउटा खोल्नुपर्छ भन्ने नियम पनि रहेको छ शाखा। त्यसपछि मात्रै काठमाडौँ छिर्न पाउँछ कि ब्याङ्कको शाखाहरू। त्यस्तो नियमले गर्दा पनि गाउँपालिकादेखि लिएर तपाईँको दुर्गम ठाउँहरूमा, तपाईँको सुनापाटीदेखि लिएर तपाईँको हाम्रो अरू विकट ठाउँहरूमा पनि हामी पुगेका छौँ ब्याङ्कको च्यानलहरू।
अब हजुरको एउटा करियर हेर्ने हो भने पनि अलिकति पब्लिकमा जोडिने तरिकाले हजुर ब्याङ्किङ सेक्टरमा पनि हुनुहुन्छ होइन। अब यतातिर यहाँको चाहिँ लायन्स क्लबको कुरा गर्ने हो भने अथवा ब्लड डोनेसन कमिटी लगायतको अर्गनाइजेसनहरूमा अथवा यो सांस्कृतिक हेरिटेजहरूको अथवा यसको संरक्षणको कुराहरूमा यसरी सामाजिक रूपले पनि यहाँ चाहिँ संलग्न हुनुहुन्छ। यो चाहिँ एउटा सिनर्जी चाहिँ कसरी तपाईँ चाहिँ ब्याङ्किङ सँगसँगै सोसियल वर्कमा पनि इन्भल्भ हुनुभयो, यसको केही छ त्यस्तो?
हजुरले जस सबै सान्दर्भिक भनौँ न, कतिले सोध्ने गर्छन् कि यी कुराहरू चाहिँ कसरी समय व्यवस्थापन गर्नुहुन्छ, कसरी जानुहुन्छ यी कार्यक्रममा भन्नुहुन्छ कि। अझै पनि अब समय नपुग्दा नपुग्दै पनि 3 बजेर भन्दा म 3:30मा आइपुगेँ। त्यो भनेको अलिक समय व्यवस्थापन अलिक गर्न गाह्रो भएको। म जन्मेको पनि काठमाडौँको असल न्यु रोड एरियामा हामी व्यापारिक क्षेत्रमा जन्म्यौँ। अनि त्यो क्षेत्रमा चाहिँ कस्तो हुन्छ भने चाहिँ बिहान 10 बजे पसल खोलेर बेलुका 8-9 बजीसम्म पसलमा बस्नुपर्छ। त्यो भनेको एउटा समय व्यवस्थापन। र ब्याङ्किङ पनि 10 टु 5 हामी ब्याङ्कमै हुन्छौँ। अनि अरू छुट्टीको समय चाहिँ हामी घर परिवारलाई दिन्छौँ। त्यसपछि बचेका काम समय चाहिँ हामीले आफ्नो सामाजिक कार्यमा समय दिन्छौँ कि। त्यो भनेको शनिबार, शुक्रबार छुट्टीको दिन हामी सामाजिक कार्यमा आफ्नो समय चाहिँ व्यतीत गर्छौँ।
भने पछाडि जुन वर्क लाइफ ब्यालेन्सको कुराहरू अहिले पछिल्लो समय त धेरै नै परिरहेछ होइन, किनभने मेन्टल हेल्थको इस्युहरू पनि अहिले धेरै नै छ होइन। यो टाइम, यो कुरामा चाहिँ हजुरले चाहिँ यसमा चाहिँ कस्तो कस्तो च्यालेन्जेसहरू आइरहेको हुन्छ र कसरी चाहिँ तिनीहरूलाई रिजल्भ गरिराख्नु भएको छ?
ओके, मेन्टल हेल्थको लागि चाहिँ अब हामी चाहिँ भगवानै भगवान् भएको होइन सहरमा छौँ कि, 33 कोटी देवता भन्छ नि, हामी त्यस्तो सहरमा छौँ। अनि बिहान उठ्ने बित्तिकै हामी चाहिँ एउटा एक्सर्साइज गरेर अनि त्यसपछि हाम्रो मठ मन्दिर घुमेर टिका लगाएर आमा बुवाको आशीर्वाद लिएर अनि काममा निस्किन्छौँ। त्यो भनेको मेन्टल हेल्थको लागि एउटा पोजिटिभ कुरा, हामी सक्षम छौँ है, दिनभरिको काममा हामी लाग्न सक्छौँ है भनेर एउटा प्लानिङै गरेर हामी निस्केका हुन्छौँ। त्यस्तो अप्ठ्यारो चाहिँ परेको छैन अहिलेसम्म।
जुन अघि मैले हजुरले पनि मेन्सन गर्नुभयो ब्लड डोनेसन, यस्तो यी कार्यहरूमा चाहिँ त्यस्तो हजुरले सम्झिँदाखेरि चाहिँ के के कुराहरू इम्प्याक्ट परेको कुराहरू, कुनै त्यस्तो घटनाहरू अथवा पोजिटिभ कुराहरू?
अब ब्लड डोनेसन भनेको हामी बच्चैदेखि भनौँ न, जब हामीले होस सम्हाल्यौँ नि, अनि स्कुलको एसएलसी सकेर प्लस टूतिर हामी यसो समाजमा भिज्दा चाहिँ सबभन्दा राम्रो दान चाहिँ योगदान के अरे रक्तदान भन्ने कुरा मैले बुझेँ कि। त्यो भनेको चाहिँ कसैलाई अप्ठ्यारो पर्दा रगतदान जस्तो राम्रो काम चाहिँ कुनै पनि होइन भन्ने बुझेर चाहिँ हामीले रक्तदान कार्यक्रमहरू सुरु गऱ्यौँ। अनि एउटा इन्सिडेन्ट चाहिँ के भएको थियो भने चाहिँ काठमाडौँ मोडल हस्पिटल यहीँ बागबजारमा मम्मी एडमिट हुनुहुन्थ्यो। अनि रेड क्रससँगै जोडेको घरमा रेड क्रस ब्लड चाहियो, ए पोजिटिभ नर्मल हो नि त, पाउँछ भनेर हामी गयौँ, पाएर म गएँ, त्यहाँ जाँदा ब्लड छैन। म आफै दिन्छु नि हजुर, म आफै ए पोजिटिभ हो भने उहाँले बेलुका 10 बजिसक्यो भोलि आउनुहोस् भनिदिनु भयो। त्यो एउटा इम्प्याक्टले गर्दा नि हामी दाजुभाइ नै अहिले ब्लड डोनेसन क्याम्पेनमा छौँ।
यो कति सालतिरको कुरा थियो?
यो 65तिर हो कि।
त्यसले चाहिँ तपाईँलाई एकदमै धेरै स्ट्राइक गर्यो।
+2तिर हो।
भनेपछि हाम्रो जुन रक्त सञ्चारको प्रणाली छ होइन, अथवा जसरी चाहिँ सर्कुलेसनहरू हुनुपर्ने हो होइन, अब सबैको एउटा पहुँचमा हुनुपर्ने, किनभने डोनरहरू पनि रेडी हुनुहुन्छ। अब यो अवस्थामा भनेको चाहिँ एक किसिमको क्राइसिस सृजना हुनु भनेको त आफैमा एकदमै नराम्रो कुरा हो नि त होइन।
अनि मैले पछि त्यो कुराहरू बुझ्दै गएँ कि रेड क्रसमा किन त अब त्यत्रो हामीले ब्लड डोनेसन क्याम्पहरू गरेर आउँछौँ, ब्लड म्यानेज किन हुँदैन भने अस्ति म आफै पनि गएर त्यहाँ हाम्रो निर्देशकज्यू उहाँलाई भेटेर कुरा गर्दा चाहिँ उहाँले के भन्नुभयो भने ब्लड त हामी कलेक्सन गर्छौँ, तर ब्लड ब्याङ्कमा तपाईँहरू जस्तो व्यक्तिहरू लाइन बसेर हुन्छन् कि ब्लड लिनलाई। ल तपाईँको असनमा ब्लड डोनेसन क्याम्प भएछ, त्यहाँ 100 पिन कलेक्सन भयो, हामी त्यो ब्लड ल्याउँदै ल्याउँदै यहाँ डिमान्ड तपाईँको 150 200 पिनको डिमान्ड भइरहेको हुन्छ। त्यही कारणले ब्लड म्यानेजमेन्ट गर्न अलिक गाह्रो भएको चाहिँ उहाँले आफ्नो कुरा बचाउले भन्नुभयो, तर वास्तविकता के हो बुझ्नै पर्छ हामीले पनि।
म अलिकति म हजुरलाई के एउटा प्रश्न कस्तो भन्दाखेरि हामीले ट्रान्सपरेन्ट वेमा चाहिँ सबैले देखिने गरेर कति अभाइलेबल छ, कति चाहिँ क्राइसिस छ भन्ने कुराहरू चाहिँ त्यसरी गर्न सकिने सिस्टम क्रिएट गर्न सकिने अवस्था हुन सक्छ सक्दैन?
सकिन्छ। त्यसको लागि चाहिँ अब नेपाल सरकारले नै इनिसिएसन लिन सकिन्छ, किनभने स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेका यी हस्पिटलहरू, ब्लड ब्याङ्कहरू सबैले चाहिँ यी कुराहरूमा निरीक्षण र अनुगमन गर्नुपर्ने देख्छु म। जसरी हामीले कुनै पनि एरोप्लेनको हामीले टिकट बुक गर्नलाई मोबाइलमा हेर्न सक्छौँ नि अहिले, टिकट खाली छ कि छैन अनि बुक गर्न मिल्छ कि मिल्दैन भनेर। भनेपछि एउटा टिकटको लागि त त्यस्तो सिस्टम नेपालमा आइसक्यो, विश्वभरि त्यस्तो सिस्टम छ भनेपछि ब्लड जस्तो संवेदनशील कुरामा चाहिँ अहिलेसम्म नेपाल सरकारले इनिसिएसन नलिएको देख्दा चाहिँ दुःख लाग्छ हामीलाई। अब एप्सहरू तपाईँको मोबाइल ब्याङ्किङ भनौँ न, सबै कुरा मोबाइलमा हातमै छ अहिले, तपाईँको पठाउदेखि लिएर सबै कुराहरू मोबाइलमा छ भनेपछि ब्लड जस्तो कुरा पनि एउटा हस्पिटल टु हस्पिटल डेलिभर गर्ने सिस्टम बसायो भने यो त तपाईँ हामीलाई सजिलो होइन र।
हजुर, ब्लड भनेको त लाइफ हो नि,
लाइफ हो, कसैको व्यक्तिको जीवन हो त्यो। त्यो समयमा हस्पिटल पुऱ्याउन सकियो, अपरेसन गर्न सकियो भने त त्यो मान्छे बच्छ नि त। त्यसमा चाहिँ नेपाल सरकारले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो भनेको त एक किसिमले त पहुँच हुने मान्छेहरूले त कुनै न कुनै तरिकाले प्राप्त गर्न सकेला, तर एकदमै जसको चाहिँ त्यस्तो खालको व्यक्तिहरू हुनुहुन्न उहाँहरूको लागि त यो धेरै नै गाह्रो। यो नेटवर्क चाहिँ अब जसले यो म्यानेजमेन्टको कुराहरूमा भनेको चाहिँ जस्तो नेपाल रेड क्रस सोसाइटीले गरे जस्तो अन्य निकायहरूले पनि गर्न सक्ने अवस्था छ कि यसमा के कानुनी रूपले बाधा व्यवधान छ जस्तो लाग्छ?
होइन, अहिले चाहिँ सिडिओमा दर्ता गरेर विभिन्न संस्थाहरू समाजसेवा गर्न अगाडि आएका छन्। त्यसमा चाहिँ ब्लड डोनर सोसाइटी नेपालको म आफै पनि केन्द्रीय सल्लाहकारको रूपमा छु अहिले, र नेपालभरि हाम्रो शाखा सञ्जालहरू फैलिएको छ। र अस्ति भर्खर पनि हामीले भरतपुर महानगरपालिकामा 1717 पिन एक दिनमा एकवटा क्याम्पबाट कलेक्सन पनि गरेका थियौँ। भनेको मतलब के भनेपछि एउटा संस्थाले इनिसिएसन लिएर त्यसरी कार्यक्रम गरेर त्यत्रो ब्लड कलेक्सन गर्न सक्छ र त्यो चाहिँ तपाईँको एक महिनासम्म त्यो ब्लड चाहिँ सप्लाई गरेर त्यहाँका बिरामीहरूलाई बचाउन सक्छ भए नेपालभरको हाम्रो स्थानीय निकाय, नेपाल सरकारका विभिन्न स्वास्थ्य विभागहरू उहाँहरूले इनिसिएसन लियो भने किन सक्दैन? सक्छौँ, हामीले गर्न सक्छौँ व्यवस्थापन गर्न।
अब यहाँको एउटा ब्लड डोनेसन कम्युनिटीमा एउटा कार्य गरेको धेरै अनुभव छ, सँगसँगै यहाँ चाहिँ सांस्कृतिक सम्पदाहरूको संरक्षण होइन, यो कल्चरल हेरिटेजहरूको चाहिँ संरक्षणमा पनि लागिराख्नु भएको छ, त्यस्तो अभियानहरू पनि चलाउनुहुन्छ। अब यसको खासमा चाहिँ उद्देश्यहरू चाहिँ के हो? तपाईँलाई चाहिँ यसरी सम्पदाहरूको संरक्षण गर्नुपर्छ भन्ने कुराहरूको चाहिँ एउटा प्रेरणा चाहिँ कसरी जुट्यो?
अब यी कुराहरू चाहिँ फेरि बाल्यकालदेखि जोड्न चाहन्छु म। जबदेखि होस सम्हालेँ नि तबदेखि आमा बुवाले चाहिँ बिहान उठ्ने बित्तिकै टिका लगाइदिने, मन्दिर घुमाउन लाने, बसन्तपुर, न्यु रोड, भगवान बहाल होइन, कति नाम त हजुरहरूले अब बिस्तारै सुन्दै हुनुहुन्छ होला, ती स्थानमा चाहिँ हामीले घुमाउन लानुहुन्थ्यो। त्यो बेला चाहिँ के सम्झ्यो, के बुझ्यो भने चाहिँ ओहो, टिका लाउने बित्तिकै कति आनन्द आउँदो रहेछ, आशीर्वाद दिने बित्तिकै कति आनन्द आउँदो रहेछ भन्ने कुराहरू बुझेर नै हामी यो सम्पदा संरक्षण, हेरिटेज, फल्चा, अनि हाम्रो अब मेरै घरको अगाडि ठ्याक्कै 17th सेन्चुरीको स्टुपा छ कि, century, अहिले 21st century, 17th सेन्चुरीको स्टुपा हेरेर जन्मेका हामी भनेपछि त्यो एउटा इमोसन छ नि त, संरक्षण गर्नुपर्छ भनेर।
17th
ती कुराहरू चाहिँ अहिले संरक्षण नहुन चाहिँ दुःख लाग्छ। त्यसको लागि चाहिँ हामी लागि परेका छौँ। सम्पदा संरक्षण महाअभियान हाम्रो यादवलाल कायस्थज्यूको संयोजकमा हामीले रेडी गरेका छौँ टिम, र बालेनजीदेखि लिएर सबै हाम्रा नगरपालिकाहरूमा समन्वय गरेर हामीले काम गरिरहेका छौँ अहिले।
अब अलिकति पुरानो, अलिकति केही त्यस्तै सम्पदाकै कुराहरूमा चाहिँ कन्फ्लिक्टहरू एकदमै धेरै हुने गर्छ क्या। जस्तो भनौँ काठमाडौँ तराई फास्ट ट्र्याकको कुरा गर्ने भने पनि त्यहाँनिर एकदमै ठुलो स्थानीयहरूले चाहिँ जग्गा अतिक्रमण अथवा भनौँ सांस्कृतिक सम्पदाहरूको चाहिँ संरक्षण भएन भन्ने कुराहरू त्यहाँ पनि आइरहेछ। र अन्य अब एयरपोर्टकै कुरामा पनि विभिन्न समयमा त्यो देखा पर्छ, अथवा भनौँ मञ्जुश्री डाँडाको कुराहरूमा पनि यो रिसेन्टली यो एकदम इन्सिडेन्ट तपाईँले देख्नु भएको चाहिँ एक्चुअली यो सामाजिक रूपले चाहिँ जसले हामीले चलाइराख्नु भएको छ उहाँहरूले चाहिँ विकासको विरोधी हो कि भनेर पनि एक खालको व्यक्तिहरूले चाहिँ आरोप लगाउने गर्नुहुन्छ। हजुरले भन्दाखेरि चाहिँ खासमा चाहिँ यो के हो र यथार्थ के हो अलिकति?
त विकास विरोधी कसैलाई हामीले भन्दैनौँ, सबैजना विकास चाहन्छन्, हामी पनि चाहन्छौँ र विकास चाहेरै हो काठमाडौँमा अहिले यति धेरै विकासका कामहरू भएका छन् र सम्पदा संरक्षण पनि त्यही अनुसार हुनुपर्ने हो। तर विकास विकास भन्ने बित्तिकै तपाईँको ठुल्ठुला होटेल बने, तर होटेल मुनिका हाम्रा हिटी फल्चाहरू मास्न थाले। अब तपाईँको विनाश गर्न थाल्यो, हो, विनाश हुन थाल्यो।
पुरानो विकासलाई चाहिँ विनाश
तपाईँको हात्तीसारको हिटीमा अहिले ठुलो बिल्डिङ बनिसक्यो। त्यसै गरेर यता सुन्धारामा तपाईँको सुन्धारा चाहिँ संरक्षण भएको छैन। सँगै तपाईँको झिल्के टावर भन्छौँ हामी, हुन चाहिँ धरहरा भन्छ नि नेपाल सरकारले, तर झिल्के टावर बनेको छ। धरहरा छेउमा चाहिँ तपाईँको छोपेर राखेको अवस्था छ होइन। ती कुराहरूले चाहिँ अलिकति मन खिन्न हुन्छ हाम्रो। अरू पनि कुराहरू भन्न तपाईँको अब भर्खरै मात्रै गल्छी तपाईँको यो मञ्जुश्रीको जुन काट्ने कुराहरू आए, पहिला सुरुमा चाहिँ काट्ने पुरै उहाँले रेडी गर्नु, पछि हामीले भनेका छैनौँ भनेर विज्ञप्ति पनि निकाल्नु भयो क्यारे। ती कुराले चाहिँ हामी सामाजिक मा केही गरौँ भनेर हिँडेका अभियन्ता साथीहरूलाई त्यो अलिक ठेस परेर उहाँले विरोध पनि गर्नुभएको र हामी विकास विरोधी चाहिँ होइन, विकास चाहन्छौँ हामी।
तर पहिला भएका विकासहरूको चाहिँ संरक्षण हुनु पर्यो भन्ने कुरा हो।
हो, काठमाडौँ आफैमा विकास भएको सहर हो पहिलेदेखि। यसलाई तपाईँले विकास भन्दा नि यसलाई व्यवस्थापन गर्नु पनि एउटा राइट म्यानेजमेन्ट भयो भने सहिलो हुन्छ भन्ने कुरा मात्रै हो। विकास विकास भनेर भएका संरचना चाहिँ नबिगार्नुहोस् भन्ने हाम्रो अनुरोध मात्रै हो नेपाल सरकारलाई, र उहाँहरूले पनि समन्वय गरिराख्नु भएको छ। त्यसै गरी एयरपोर्टको कुरा निकाल्नुभयो। एयरपोर्टमा पनि तपाईँको 1143 नेपाल सम्बतको हामीले जुन भिन्टोना र्याली निकाल्नको लागि हामीले तत्कालीन पर्यटन मन्त्रीज्यूलाई हामीले पत्रचार पनि गरेका थियौँ नगरपालिका मार्फत, र बालेनजी आफैले, महानगरपालिकाको प्रमुख बालेनजी आफैले पनि हामी यहीँबाट कार्यक्रम सुरु गर्छौँ यसपालिको भनेर एउटा अठोट पनि लिनुभएको थियो। तर पछि चाहिँ त्यहाँ केही कुरा नमिलेर ती त्यहाँ कार्यक्रम गर्न पनि हामीलाई अनुमति दिँदा दिँदै पनि बिचमा रोकावट भएर अलिकति नराम्रो कन्डिसन।
कन्फ्लिक्ट चाहिँ के भएको थियो? एकदमै ठुलो चर्चा भएको थियो
हो त्यो बेला चाहिँ। अब हाम्रो मेयर साहबले एउटा कमिटमेन्ट नेवाः समुदायलाई गरिसक्नु भएको थियो। यहाँबाट हामी एउटा नेपाल सम्बतको सुरु भएको ठाउँबाट हामी र्याली निकाल्छौँ मेयर साहबले। तर तपाईँको सिभिल एभिएसनबाट पछि जुन दिन कार्यक्रम हो त्यो दिन चाहिँ त्यो ढोका खोलिदिनु भएन। जुन ढोकाबाट हामी छिरेर त्यहाँ कार्यक्रम सुरु गरेर निस्किनु पर्ने थियो, त्यो ढोका नखोलेपछि बालेनजी हाम्रो मेयर साहबले चाहिँ यो फुटालिदिनुहोस् भनेर त्यहाँ सार्वजनिक रूपमा बोलिदिनु भयो। ती कुरामा चाहिँ म आफै पनि एज अ अर्गनाइजरको रूपमा थिएँ त्यो कार्यक्रमको, र ती कुराहरूले चाहिँ अलिकति हामी स्थानीय भनौँ न, स्थानीयलाई अलिकति ठेस परेको हो कि जस्तो फिल भयो। मेयर साहबले चाहिँ हाम्रो सपोर्टमा बोलिदिनु भयो, नेपाल सरकारले चाहिँ सपोर्ट गर्नु भएन त्यो बेला। र अहिले पनि त्यो ठाउँमा चाहिँ एयरपोर्ट नै छ र त्यहाँ चाहिँ हिटी र फल्चा, तपाईँको ढुङ्गे धारा भन्छौँ, हिटी र फल्चा चाहिँ संरक्षण गर्नुपर्छ अनि अहिले नै हामीले लागि परेका छौँ। 1143 नेपाल सम्बत 1143 देखि लागि परेका छौँ। यो चाहिँ 3 वर्ष अगाडिको कुरा हो क्या।
यो अलिकति त्यसलाई अलिकति पृष्ठभूमि सहित भनिदिनुहोस् न।
अब एयरपोर्टको विषयमा चाहिँ हाम्रो पुर्खादेखि नै हाम्रो त्यो जुन क्षेत्रमा रहेको हिटी र फल्चा त्यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भनेर विभिन्न निकायमा हामीले पत्रचार गरेर सम्पदा संरक्षण महाअभियान मार्फत हामीले त्यो कार्यक्रमहरू गरिरहेका थियौँ। र जुन बेला हामीले मेयर साहब, काठमाडौँका मेयर साहब प्रमुख बालेन्द्र सरलाई चाहिँ हामीले लगेर जुन दिन कार्यक्रम हो त्यसको 2-3 दिन अगाडि नै उहाँलाई त्यहाँ निरीक्षण पनि गरायौँ। निरीक्षण गराउँदा त्यहाँ तपाईँको पुरै हिटी फल्चाको छेउछाउमा जङ्गल पुरै जङ्गल, ठुल्ठुला के अरे तपाईँको त्यो अन्डरग्राउन्ड जस्तो गरेर जानुपर्ने अवस्था, निहुरेर जानुपर्ने अवस्था रहेको थियो। र मेयर साहबकै अगुवाईमा चाहिँ हामीले त्यहाँ एउटा कार्यक्रम पनि गरौँ, नेपाल सम्बत 1143को उपलक्ष्यमा भनेर हामीले कार्यक्रम पनि आयोजना गरेका थियौँ। तर जुन दिन कार्यक्रम गर्ने हो त्यो दिन चाहिँ नेपाल सरकारमा रहनुभएका हाम्रा मन्त्रीज्यूको नाम लिन नमिल्ला अहिले, त्यो बेलाको तत्कालीन मन्त्रीज्यूले चाहिँ अनुमति पछि दिनु भएन।
त्यो पोहोर कि परारको साल थियो?
पराल। त्यसपछि तपाईँको त्यो पर्मिसन नपाएपछि बालेनजी हाम्रो मेयर साहबले चाहिँ त्यहाँ एउटा ल यो पर्मिसन लिइसकेको कुरा पनि किन नखोलेको भड्काइदिनुहोस् भन्ने तरिकाले उहाँले त्यहाँ सम्बोधन गर्नुभएपछि त्यो कार्यक्रम चाहिँ अलिक बिठोलिएको थियो।
हो, निकै विवाद भएको थियो नि त्यतिखेर।
अनि त्यो क्षेत्रको नि जुन एयरपोर्टभित्रको हिटी र फल्चा छ नि, त्यसको इम्पोर्टेन्स देखेर नै मेयर साहबले ओके हामी यहाँ कार्यक्रम गर्छौँ भनेर भन्नुभएको थियो। त्यो विशेषता के थियो भनेपछि हिटी र फल्चाको, त्यो हिटीमा बसेर त्यो फल्चामा आराम गरेर हाम्रो शंखधर साख्वा जसले ऋण मोचन गरेका, नेपालभरका सबैको ऋण मोचन गरेर त्यहाँ बसेर ल नेपाल चाहिँ स्वतन्त्र भयो है भनेर त्यो उहाँले घोषणा गरेको ठाउँ हो त्यो।
धेरै जनताले चाहिँ एउटा मुक्ति पाएको थियो त्यतिखेर।
मुक्ति पाएको ठाउँ। त्यस्तो ठाउँमा चाहिँ एयरपोर्ट होइन, बरु अलिकति ठाउँ छोडेर त्यहाँ हिटी र फल्चा राखेर हाम्रो इतिहासलाई बचाउन भन्ने कुरा चाहिँ मेयर साहबको पनि प्रस्ताव थियो, हाम्रो पनि प्रस्ताव थियो। अभियन्ताजी हाम्रो सम्पदा संरक्षण महाअभियानका हाम्रो यादवजी, यादवलाल कायस्थ थियो। तर ती कुराहरू चाहिँ अहिले असफल भएको र ती कुराहरूलाई चाहिँ सिभिल एभिएसनदेखि लिएर नेपाल सरकारले नहेरेको अवस्था छ।
यो सम्भव छ नि होइन, सबै नयाँ विकासहरू पनि सँगै पुराना सम्पदाहरूको पनि संरक्षण त सम्भव असम्भव भन्ने कुरा हो र?
असम्भव यस्तो हो, इच्छा भयो भने चाहिँ तपाईँको सकिन्छ। अब तपाईँको अहिले जुन फल्चाहरू बाटो बाटोमा जुन तपाईँको बस स्टपको ठाउँमा फल्चा बनाउने कुरा भएको छ नि, बनिरहेछ नि, त्यो त सम्भव हो नि त। तपाईँको जुन हिटीहरू ढुङ्गेधाराहरू अहिले संरक्षण भइरहेछ नि, त्यो सम्भव हो नि त। इच्छा हुनु पऱ्यो। अब महानगरपालिकामा अहिले मेयर साहब धेरै सकारात्मक रूपमा सम्पदा संरक्षणको एजेन्डा बोकेर आउनुभएको छ, उहाँले त सम्भव गर्नुभएको छ नि त। उपमेयरज्यूले अहिले रञ्जना लिपिको कुराहरू अगाडि सार्नु भएको छ। विश्वमा सूचीकृत हाम्रो रञ्जना लिपि, कुनै पनि देशसँग मेल नखाने एउटा लिपिलाई चाहिँ उहाँले त संरक्षण गर्न सक्नुहुन्छ भनेपछि नेपाल सरकारमा रहेका मन्त्रीज्यूहरू होइन, नेपाल सरकारका हाम्रा कर्मचारीहरूले चाहे भने सक्छन्। त्यसलाई चाहिँ सम्पूर्ण रूपमा सबैले पोजिटिभ रूपमा लिनु पर्यो भन्ने कुरा हो।
अब जुन रञ्जना लिपिको कुरा भयो होइन, अब यस्ता कुराहरूलाई चाहिँ हामीले संरक्षणको एकातिर कुरा गरिरहेको छौँ, तर जस्तो अहिले खोकनाकै कुरामा पनि त्यहाँ चाहिँ एकदमै पुरानो संस्कृतिहरू घरहरू नै मासिने अवस्था होइन, विभिन्न जात्राहरू पनि रोकिने अवस्था भयो।
फर्स्ट ट्र्याक।
त्यहाँको अहिले चाहिँ त्यो त्यहाँको चाहिँ अलिक कस्तो अवस्था हो, अलिकति हामी क्ल्यारिटी गर्नु।
अब यस्तो छ, खोकनाको कुरा चाहिँ अहिले त्यति क्लियरली आएको छैन। बिचमा तपाईँको आन्दोलनपछि उहाँले रोक्नु भएको थियो। अब बिस्तारै यो केही आयो भने चाहिँ हजुरलाई जानकारी गराउँछौँ हामी।
जुन हजुर चाहिँ अब ब्याङ्किङ क्षेत्रमा चाहिँ अब एक्टिभ हुँदा हुँदै चाहिँ अब अलिकति विभिन्न लायन्स लगायतको क्लबहरूमा पनि एकदमै एक्टिभली लागिराख्नु भएको छ होइन। अब यहाँको संलग्नताले चाहिँ अब युवाहरूसँग चाहिँ कसरी कस्तो इन्ट्रेक्सन, उहाँहरूको कुराहरू चाहिँ धेरै कुराहरू सुनिराख्नु भएको हुन्छ, उहाँहरूको चाहिँ कस्तो छ कुराहरू अथवा अलिकति एक्सपिरियन्स सेयर गर्नु न।
यो चाहिँ अहिले नेपालमा अहिले जुन युवाहरू विदेशिएका छन् नि, त्यो कुराले चाहिँ अलिकति क्वेसन सान्दर्भिक लाग्यो। फेरि पनि म आफै पनि लायन्स क्लब अफ काठमाडौँ ब्लडवुडको संस्थापक अध्यक्ष र हाम्रो संस्थामा चाहिँ अहिले 56जना युवाहरू हामी केन्द्रीय सल्लाह के सदस्यको रूपमा छौँ, संस्थापक। अनि सबैजना साथीहरूमा चाहिँ 50% चाहिँ आउट अफ कन्ट्री हुनुहुन्छ।
50%।
50%। त्यो भनेको के भनेपछि लायन्स क्लब अफ काठमाडौँ ब्लडवुड हामीले स्थापना गरिराख्दा चाहिँ सबै नेपालमै थियौँ हामी 5 वर्ष अगाडि।
हजुर।
अनि उहाँहरू चाहिँ एउटा लायन्सबाट विदेश जान पाइन्छ भन्ने सोच पनि रहेछ उहाँहरूको। अनि तर त्यो चाहिँ होइन लायन्समा।
हजुर।
अनि उहाँले चाहिँ आफै एप्लाई गरेर लायन्सको ब्याकग्राउन्ड देखाउनु भयो र उहाँहरू विदेशी भएको छन् अहिले, र उहाँले राम्रो अपर्च्युनिटी पनि पाउनु भएको छ त्यहाँ होइन। अनि उहाँहरू अब नेपाल फर्केर म के गर्छु है सर, तपाईँले यति सपोर्ट गरिदिनु भएको छ, नेपाल फर्केर तपाईँहरूको संस्थाको लागि समाजको लागि मैले के योगदान गर्नुपर्छ त भन्ने उहाँले एउटा पोजिटिभ कुराहरू टाइम टाइममा उहाँले एउटा डोनेसनका प्याकेजहरू पनि पठाउनु गर्नुभएको छ। त्यो भनेको कसो भनेपछि लायन्स क्लब अफ काठमाडौँ ब्लडवुड एउटा संस्थाबाट नभएर एउटा फ्यामिलीको रूपमा हामी छौँ। 56जना हामी संस्थापक सदस्यहरू भएर अगाडि बढेको एउटा संस्था पनि हो लायन्स क्लब अफ काठमाडौँ ब्लडवुड। ल तपाईँले लिडरसिपको कुरा गर्नुभयो, हाम्रो लायन्समा चाहिँ कस्तो भने चाहिँ कोही पनि एकजना प्रेसिडेन्ट भयो भने उसको कार्यकाल 1 वर्ष मात्रै, ऊ 366 दिन म बस्छु भन्न पाइएन, बस्न पाउने 365 दिन मात्रै हो। 366 दिनमा उसले ह्यान्डओभर गर्नै पर्छ नयाँ प्रेसिडेन्टलाई। अनि त्यसपछि उसले आफ्नो सम्पूर्ण हिसाब किताब बुझाएर उसले चाहिँ ल तपाईँले चलाउनुहोस्, म के सपोर्ट गर्नुपर्छ म सपोर्ट गर्छु भनेर उहाँले ह्यान्डओभर गर्ने पनि एउटा नियम पनि रहेको छ। भनेको मतलब 56 जनै तपाईँको एक न एक दिन चाहिँ लिडरसिपमा आएर एउटा प्रेसिडेन्टको पोजिसनमा बसेर काम चाहिँ गर्न पाउनुहुन्छ। त्यो एउटा चाहिँ लायनिजममा एउटा राम्रो राम्रो एउटा उहाँहरूको पक्ष रहेको छ लायन्स क्लबको चाहिँ।
तपाईँको विचारमा चाहिँ लिडरसिप एउटा स्किलको रूपले एकदमै महत्त्वपूर्ण स्किलको रूपले पनि लिइन्छ होइन? लिडरसिप भनेको चाहिँ के हो?
नेतृत्व लिडरसिप भनेको चाहिँ एउटा कसैलाई पनि पोजिटिभ भाइब्स दिनको लागि, कसैलाई पनि एउटा राम्रो बाटोमा हिँडाउनको लागि गर्न सक्ने एउटा क्षमता, व्यक्तिको क्षमताको रूपमा लिन सक्छु म।
आजको युवाहरूमा चाहिँ यो लिडरसिपको तालिम भनौँ अथवा भनौँ यो स्किल चाहिँ डेभलप गर्नको चाहिँ कतिको धेरै आवश्यक छ होइन? यहाँले चाहिँ यसलाई कसरी हेरिराख्नु भएको छ?
अब म आफै पनि एउटा काठमाडौँको सोझो व्यापारीको छोरोको रूपमा थिएँ होइन। अनि समाजमा चाहिँ अब बोल्न नसक्ने, कोहीसँग फेस टु फेस कुरा आउनु पऱ्यो भने नि गर्न नसक्ने अवस्थामा, इन्ट्रोभर्ट हो त्यो थियो।
अलिकति इन्ट्रोभर्ट भन्छ नि।
तर +2 पछि, एसएलसी पछि जुन समाजमा हामी भिज्यौँ नि, रेड क्रसदेखि लिएर विभिन्न संस्थाहरूमा हामी आबद्ध भयौँ, लायन्स क्लबमा आबद्ध भयौँ, त्यसपछि हामीले बुझ्यौँ कि लिडरसिप पनि इम्पोर्टेन्ट छ है। किनभने त्यो पोजिसन जुन लिडरमा बसेर आफ्नो अन्डरमा भएका साथीहरूलाई एउटा काम क्षमता वाइज आफ्नो क्यापेसिटी अनुसार दिन सक्नु नै एउटा लिडरसिप हो। उहाँलाई एउटा पोजिटिभ भाइब्स दिएर कार्यक्रमहरू अगाडि बढाउन सक्नु नै, समाजमा सामाजिक कार्य गर्न सक्नु नै एउटा लिडरसिप हो भने बुझ्छु म। तर लिडरसिप मात्र भएर पुगेन, अहिले आदर्श नेतृत्व चाहियो, आइडल लिडरसिप।
हजुर हजुर
अब अहिले लिडर त जो पनि छन् नि, टोल टोलमा लिडरहरू जन्मेका छन्, तर उहाँहरूमा एउटा आदर्श हुनु पर्यो, समाजलाई के म पोजिटिभ कुरा ल्याउँछु भन्ने हुनु पर्यो।
हजुर।
त्यसैले आइडल लिडरसिप चाहिँ अहिले आवश्यकता छ नेपालमा।
जुन एउटा फाइनेन्सियल एउटा नलेज र सोसियल्ली चाहिँ हामीले सामाजिक उत्तरदायित्वको कुरा गर्छौँ होइन, हाम्रो पनि रेस्पोन्सिबिलिटी समाजप्रति छ नि त होइन।
हो,
हामीले यदि पैसा कमायौँ अथवा सबै कुरा भए पनि होइन, यो कुरा चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ। अब हामी 10 to 5 देखि लिएर अफिसमै समय व्यतीत गर्छौँ, घर परिवारमा समय दिन्छौँ। त्यो मात्र भएर चाहिँ एउटा व्यक्तिलाई एउटा सेटिस्फ्याक्सन नमिल्ने रहेछ क्या सर। त्यो मैले चाहिँ महसुस गरेँ।
हजुर
किनभने तपाईँले घर परिवारमा बसेर तपाईँले आफ्नो काम गर्नु भनेको त्यो नियमित कार्य भयो। त्योभन्दा बाहिर निस्किएर एउटा समाजमा के गरौँ भन्नुभयो भने त्यो जस्तो राम्रो सेटिस्फ्याक्सन, त्यो जस्तो उच्च आत्मसन्तुष्टि चाहिँ कुनै पनि हुँदैन।
हजुर
3-3 महिनामा जसरी तपाईँले अरू के गर्नु पाउनु भएन, रक्तदान मात्र गर्नुभयो भने नि त्यो त कसैलाई एउटा सहयोग भयो नि त समाजमा।
हजुर हजुर।
त्यो एउटा मात्र गर्नु भने तपाईँले आत्मसन्तुष्टि यति राम्ररी पाउनुहुन्छ कि हो हो।
कसैले दिँदाखेरि जस्तो हामी खुसी कहिले पनि हुँदैन भनिन्छ नि होइन?
यस्तो हो, तपाईँले दिँदा, म चाहिँ के भन्छु भने जति लिँदा खुसी हुन्छ नि त्योभन्दा बेसी दिँदा खुसी हुने रहेछ कि सर।
हजुर।
त्यो चाहिँ मैले महसुस गरेको छु समाजमा। अहिले विभिन्न कार्यक्रमहरू हुन्छ, ती कार्यक्रममा हामीले सपोर्ट मात्रै, फाइनेन्सियली पनि होइन, एउटा श्रमदान मात्रै गर्न सकियो भने नि त्यो पसिनाको महत्त्व त्यहाँ बुझिन्छ कि अहिले। त्यसले गरेको एउटा काम, जसरी अहिले धरानमा तपाईँको मेयर साहबले गर्नुभएको कार्यक्रमहरू, त्यसले कति पोजिटिभ भाइब्सहरू समाजमा ल्याइरहेछ। अहिले हाम्रो मध्यपुर थिमीमा नगरपालिकाको हाम्रो निलबाराई मन्दिरमै भइरहेछ श्रमदान, अनिस वैद्यजीको नेतृत्वमा भइरहेछ। त्यहाँ तपाईँको हरेक शनिबार 3 देखि 4 हजार हामी जस्तै युवाहरू, त्यहाँका स्थानीय व्यक्तिहरू गएर हामी श्रमदान गर्छौँ। त्यो भनेको त एउटा पोजिटिभ भाइब्स हो नि त।
अलिकति स्ट्रगलिङ मान्छेहरूसँग कुराकानी गऱ्यो भने चाहिँ उहाँहरू के भन्नुहुन्छ भने मनी मेक्स एभ्रिथिङ होइन, पैसाले नै हामीलाई सबै खुसी दिन्छ भनिन्छ क्या। अनि अलिकति पैसा कमाएको अथवा एउटा सफल व्यवसायीहरू अथवा त्यस्तो व्यक्तिको कुरा सुन्दाखेरि चाहिँ पैसाले चाहिँ खुसी दिँदैन भनेर सुनिन्छ। हजुरको विचारमा चाहिँ यो कस्तो हो, यो खुसी चाहिँ के हो?
यस्तो हो, मनी is everything भन्नुभयो होइन। मेरो विचारमा चाहिँ money is something but not everything. केही न केही चाहिँ हो, तर सबै कुरा चाहिँ होइन।
हजुर।
हजुरको एउटा आवश्यकता पुरा गर्नलाई क्षणिक आवश्यकता हुन्छ नि, त्यो पुरा गर्नलाई चाहिँ पैसा चाहियो। तर लङ टर्म तपाईँको एउटा सेटिस्फ्याक्सनलाई चाहिँ पैसा भन्दा नि सेवा नै हो, सेवा गर्न जरुरी छ।
अन्त्यमा चाहिँ जुन अबको 5 वर्षमा चाहिँ जसरी अहिलेसम्म हजुर लागिराख्नु भएको छ होइन, अबको 5 इयर्समा चाहिँ हजुरले आफूले चाहिँ आफूलाई कहाँ देख्नुहुन्छ होइन, एउटा समाजले चाहिँ हजुरलाई कसरी चिनोस् जस्तो लाग्छ?
यस्तो छ, यो कुरा चाहिँ तपाईँको समयले भन्ने कुरा हो। र म आफै पनि 2010देखि एक्टिभली सक्रिय रूपमा समाजमा एउटा सामाजिक स्वयंसेवकको रूपमा अगाडि बढेको छु र 5 वर्षपछि पनि त्यही स्थानमा देख्छु जस्तो लाग्छ।
यहाँको चाहिँ चाहना के छ, देशमा कस्तो खालको चाहिँ परिवर्तन, चेन्जेस होस् भन्ने चाहनुहुन्छ?
अहिले जुन गणतान्त्रिक मुलुक छ त्यसमा चाहिँ अब नेपाल सरकारले गरेका कामहरू अझै पनि सच्याउनु पर्ने मैले देखेको छु। जुन दुईतै तिनटै पोलिटिकल पार्टीले जुन एउटा कब्जा गरेर बसेको त्यो ठाउँमा युवाहरू गएर केही परिवर्तन ल्याउनु पर्छ र 5 वर्षपछि युवा नेतृत्व चाहिन्छ जस्तो देख्छु म नेपालमा अहिले।
Thank you so much. हजुरले चाहिँ आफ्ना अनुभव भोगाइहरू होइन, विभिन्न प्रकारका कुराहरू चाहिँ एउटा सेयर गर्नुभयो र एकदमै पोजिटिभ एउटा भाइब्स पनि क्रिएट गर्नुभयो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. अनि भिजन न्युज नेपाल टिभीलाई पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तो अपर्च्युनिटी दिनुहुन्छ भन्ने आशा गर्दछु।
हस्, thank you.
धन्यवाद।